16।
ल
म जे बोल्छु सत्य बोल्छु, सत्यको अलावा केही पनि बोल्दिनँ।
म फेरि यस्तो कडा क्वेसन गर्दैछु, त्यसको उत्तर चाहिँ मलाई चाहिन्छ है,
कडा त्यो ब्याकबाइटिङ गर्नेको पछाडि म जान सक्दिनँ। जसले मेरो भनौँ न फेस टु फेस आएर जसले मलाई भन्नुहुन्छ, मैले उहाँलाई चाहिँ अब क्लियरिफाई दिन सक्छु, क्लियर गर्न सक्छु होइन। ब्याकबाइटिङ गर्नेलाई त म गर्न सक्दिनँ।
किनकि अहिले पनि आर्यन दाई कन्टिन्यू हुनुहुन्छ होइन, त्यही भएर पनि आर्यन दाईलाई भन्न चाहन्छु म, मेरो तर्फबाट आर्यन दाई राम्रो लाग्छ। तर अहिलेको जुन न्यू कमर्सहरू हुनुहुन्छ होइन,
प्रदीप खड्का, सौगात मल्ल अनि नाजिर हुसेन।
एज अब एउटा पियर भएर काम गर्न पाउला नपाउला, मलाई रेखा दिदीसँग काम गर्ने एउटा रहर छ। तपाईँको अहिले त तपाईँ सिङ्गल हुनुहुन्छ भन्नुभयो होइन अघि, तपाईँभन्दा अगाडि मिङ्गल हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
ल क्वेसन कम्प्लिट भएको छैन होइन। हजुरको नै कसैसँग चलेको थियो या छ भन्न सुन्नमा आएको थियो, एक्ज्याक्ट कुरा फ्याक्ट कुरा के हो त्यो भनिदिनु हुन अनुरोध गर्दछु क्यामेरालाई हेरेर।
यो रियल लाइफमा कतिको चान्स छ अब यो दुईवटा जोडीलाई रियल लाइफ?
उता सोध्नुहोस् तपाईँले।
किन नि?
न्यू कमर्सहरूको चाहिँ अझ फ्युचर लङ लास्टिङ छ होइन। मलाई प्रदीपजी अलिकति राम्रो लाग्छ, उहाँको कामहरू होइन, हरेक कुराहरू, व्यवहारहरू।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
मजाको टिममा सनमजी र दिपकजीलाई रेनीको जोडी हुनुहुन्छ, तपाईँलाई मजाको टिममा मजाको स्वागत छ।
Thank you so much.
एकदम धन्यवाद। मजाको टिममा दोस्रोपल्ट यसरी हुँदैछु, प्रत्यक्ष हुँदैछु, एकदम thank you so much.
अलिकति टाढा बसिए कि म अलिकति नजिक आउँ, अलिकति बुमलाई अलिकति गाह्रो भयो जस्तो छ क्या।
हुन्छ आउनु न, ठिकै छ।
पहिला त मजाको परिवारबाट आज बर्थडे रहेको रहेछ तपाईँको, शुभकामना, happy birthday.
Thank you so much.
Birthday छ आज, मिडियाभरि पनि धेरैजना आउँदै हुनुहुन्छ, रेनीको प्रचार पनि भइरहेछ, कस्तो फिल भइरहेछ?
एकदमै एकदमै खुसी छु होइन, feeling happy excited, feeling happy excited, खुसी छु।
Double फाइदा।
दिपकजीलाई के छ, चलचित्र आउँदैछ अब होइन, खेलिसक्नु भएको छ पहिलादेखि नै यो फिल्डमा हुनुहुन्छ तपाईँ, अब यो चलचित्र रेनीसम्म आउनु भएको छ, अलिकति पछाडिको कुरा गरौँ अनि अलिकति अगाडिको कुरा गरौँ, मजाको कुरा हामी गरौँ, कस्तो छ त अहिले
एकदम ठिक छ। अब विगतका चलचित्रहरूमा जसरी एउटा एक किसिमको एउटा भनौँ न हाइप पाएको थिएँ होइन, त्यसरी नै चलचित्र रेनीबाट पनि सबैजनाको साथ सपोर्ट उत्तिकै छ। सबैजना दर्शकहरूले चाहिँ एउटा राम्रो काम गर्दै जानुभएको छ भन्ने कुराको एउटा आइरहेको हुन्छ, मैले रेस्पोन्स पाइरहेको छु। अनि मिडियाको पनि उस्तै एउटा साथ सपोर्ट होइन पाइरहेको छु। आजसम्म आउँदा एकदमै सेटिस्फाई छु। मेरो रिलिजको हिसाबले तेस्रो सिनेमा हो यो होइन, मेरो बाँकी अरू सिनेमाहरू पनि आउँदैछ। खुसी छु म होइन, एकदम त्यो पछुतो फिल छैन। सबैजनाको एक किसिमको साथ सपोर्ट छ, त्यसमा नै म ह्याप्पी छु भनौँ।
चलचित्र खेल्दाको मजा चाहिँ के हुँदो रहेछ होइन, के छ यसमा मजा चाहिँ?
पक्कै पनि चलचित्र खेल्दा मजा त धेरै नै हुन्छ कि फर्स्ट अफ अल त आफ्नो एउटा इन्ट्रेस्ट, एउटा ड्रिम भनौँ न, ड्रिम कुराहरू, एउटा आफ्नो ड्रिम कुराहरू पुरा हुँदा नै त्यसमा नै आफू एक किसिमको सेटिस्फाई भएर पनि एउटा ह्याप्पी भइन्छ होइन। अर्को कुरा जब सिनेमा रिलिजको टाइम हुन्छ तब सिनेमा एउटा भनौँ न खेलिन्छ, त्यतिखेर अब मिडियादेखि लिएर पत्रपत्रिका जताततै यसो छाइन्छ होइन, छाउँदाखेरि साथी चिनिन्छ, एक किसिमको अब भनौँ न कहिले पनि नबोल्ने मान्छेहरू बोल्न थाल्छन् होइन।
चिनिन्छ, साथीभाइमा थाहा हुन्छ।
एक किसिमको एउटा आफैलाई पनि अलिकति एउटा भनौँ न गर्व फिल हुन्छ, एउटा भनौँ न घरको फ्यामिली सदस्यलाई पनि साथीभाइलाई पनि मेरो साथीभाइ हो भनेर यसो चिनाउँदा उहाँहरूलाई पनि गर्व फिल हुन्छ अरे है, मैले सुनेको कुरा उहाँहरूले भन्नुहुन्छ मलाई। अनि त्यही हो, खुसी लाग्छ। अनि अब मिडियामा यसरी फेस हुन पाउँदा होइन, एउटा टेलिभिजनहरूको पर्दामा देखिन पाउँदा, अब सिनेमा घरको एउटा ठुलो पर्दामा देखिन पाउनु मेरो सानोदेखिको ड्रिम थियो, त्यो पुरा भएको छ होइन। त्यही भएर पनि म खुसी नै छु भनौँ, एकदम मजा छ लाइफ।
सनमजी एकदम राम्रै देख्नु भएको छ पहिला, मैले त्यो अब गरेँ है, कति समय लाग्यो तयार हुनलाई?
अघि पछि चाहिँ मलाई 20-25 मिनट लाग्छ होइन। आज I think 45 minute something लाग्यो होला।
त्यो त तपाईँको मेकअपले पनि देखिन्छ, अलिक आज अलिक हेभी मेकअप गर्नुभयो अरूभन्दा, आज बर्थडे जन्मदिन होइन,
आज त गर्नै पऱ्यो नि होइन र, बर्थडे गर्ल आज त गर्नै पऱ्यो भनेर पनि गरेको।
अनि कति वर्ष हुनुभयो भन्दाखेरि मेरो कान उखालिदिनु होला।
त्यो चाहिँ अलि केटी मान्छेलाई सोध्न मिल्दैन नि त त्यस्तो क्वेसन होइन र, होइन?
मैले पनि थाहा नपाएको कुरा यत्रो सङ्गत गरियो है।
त्यसैले मैले सोद्धा पनि सोधिनँ, कान उखाल्नु होला भनेर मैले अर्कै सन्दर्भमा लग्दैछु।
कान चाहिँ उखाल्दिनँ, तर चाहिँ अब एउटा केटी मान्छेलाई चाहिँ एज सोद्धाखेरि अलिकति भनौँ न रिप्लाई दिनमा चाहिँ अलिक अनइजी फिल हुन्छ नै होइन। त्यो चाहिँ अब कुनै दिन भनौँ होला, अहिले चाहिँ राइट टाइम होइन जस्तो लाग्छ मलाई। अब कति एजको देखिन्छु म चाहिँ?
मैले हेर्दा त 16 वर्ष मात्रै देख्छु मैले त,
ए हो र, त्यसो भए सायद हुनसक्छ मेबी,
होइन, अलिकति मिल्न जुल्न आयो भन्ने।
सायद मेबी हुनसक्छ 16 भर्खर 17 लाग्यो कि के थाहा हो।
मलाई पनि त्यस्तै त्यस्तै फिल भइरहेको छ।
Thank you.
चलचित्र रेनीमा होइन, अब एकदम रोमान्टिक, हामीले ट्रेलर पनि हेऱ्यौँ, राम्रो बनेको छ एउटा रोमान्स। तपाईँको यो फिल्ममा भर्खर आउँदै हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ, जन्मिँदै हुनुहुन्छ भनौँ, कोपिला भर्खर आउँदैछ फुलको, यहाँसम्म आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ, आफ्नो ड्रिम पुरा गर्न पाउँदा कसलाई खुसी लाग्दैन होइन। एकदमै खुसी छु म। त्यसमाथि पनि फ्यामिली सपोर्ट, यति धेरै माया पाएकोमा त एकदमै आफूलाई लक्की फिल गर्छु होइन। एकदमै खुसी छु।
चलचित्रमा चाहिँ एकदम इन्ट्रेस्ट थियो पहिलेदेखि?
एकदमै एकदमै इन्ट्रेस्ट थियो, तर त्यही हो, अब राइट टाइमको वेटिङमा थिएँ म। त्यही हो, अब अहिले नै यो राइट टाइम हो भनेर त्यही किसिमले सल्लाह गरेर चाहिँ अनि कन्टिन्यू गरेको, सुरु गरेको।
सुटिङ कस्तो भयो? अलिकता सुटको कुरा गरौँ होइन, फ्लोरमा जाँदा वर्कसपको बेलाको अलिक कुरा गरौँ। कहिले एसोसिएट हुनुभयो रेनीमा?
हामी त लगभग 8-10 महिनाको हाराहारी भयो।
8-10 महिनासँगै काम गर्नुभयो वर्कसप
हजुर, वर्कसपहरू गर्दा जस उहाँहरूसँग चिनजान भएको मेरो 10 महिना जति भयो। त्यसपछि हामी वर्कसपहरू गरियो होइन। वर्कसप चाहिँ हामी कति 6-7 दिन यस्तै समथिङ यस्तै दिन गरियो। निकै वर्कसपदेखि नै हामी एकदमै फ्यामिलियर भएर होइन एउटा फ्लोरमा गएका थियौँ। किनकि सनमजीलाई एक किसिमको अलिकति त्यो डर फिल भनौँ न त्यो मान्नुभएको रहेछ। जब वर्कसपमा हामी यति फ्यामिलियर भएर काम गऱ्यौँ, फ्लोरमा त यति राम्रो काम गर्नुभयो कि हाम्रो फिल्मको यो क्यारेक्टरहरूमा सबभन्दा कम टेक खाने नै उहाँ हो जस्तो लाग्छ है मलाई।
अझ डेब्यू गर्नुभएको नायिकालाई सजिलो भयो।
एकदमै डेब्यू गरेको नायिकालाई त्यत्तिको राम्रो गर्नु एकदमै राम्रो कुरा हो र कामहरू पनि पर्फेक्ट गर्नुभएको छ जस्तो लाग्छ मेरो एङ्गलबाट होइन। त्यही भएर पनि अब युट्युबमा हाम्रो गीतहरू रिलिज भइसकेको छ, टेलिभिजनहरूमा जतिले हेर्नुभएको छ एक किसिमको एउटा राम्रो काम गर्नुभएको छ। दुईजनाको जोडी एकदमै के भन्छ ढुक्कुरको जोडी के को जोडी भन्छ त्यस्तै चाहिँ देखिएको छ भन्ने कुराहरू गर्नुहुन्छ। ठिक छ, राम्रो छ उहाँको काम होइन। सुटिङको क्रममा पनि निकै रमाइलो भयो। हामी लगभग 30-40 दिनको हाराहारीमा सुटिङ गऱ्यौँ। हामी काठमाडौँ उपत्यका कुलेखानीसम्म पुग्यौँ, हामी टाढामा भक्तपुर एरिया यताउता गरियो। रमाइलो भयो किनकि एउटा नयाँ टिम थियो मेरो लागि पक्कै पनि। डिरेक्टर पनि भर्खरको टिनेज हुनुहुन्छ, एक किसिमको छुट्टै जोस जाँगरसहित काम गरियो, सेयर गर्दै होइन, कुराहरू सेयर गर्दै काम गरियो र रमाइलो भयो भनौँ।
हजुर, सनमजीलाई कस्तो भयो होइन, चलचित्र एक किसिमको डेब्यू गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, कोही लाइन चिन्नु भएको थिएन होला, तर यहाँ आउँदाखेरि उहाँसँग बोन्ड गर्न तपाईँलाई बोन्डिङ हुन कतिको टाइम लाग्यो? अब जुन रोमान्टिक सिन दिनुपर्ने हुन्छ, एउटा भित्रबाट एउटा बोन्डिङ आउनुपर्छ होइन, त्यसमा कतिको टाइम लाग्यो, के भयो?
टाइम चाहिँ त्यस्तो त्यति खास चाहिँ त्यस्तो टाइम लागेन। फर्स्ट डे चाहिँ अनइजी फिल हुन्छ अभियसली, त्यो त अब
अलिकति फर्स्ट भेटाइमा यो बोल्ने हो कि त बोल्ने हो कि भाउ खाने हो कि जस्तो भयो कि
अलिकति अनइजी फिल हुन्छ नै होइन। अब त्यही हो, मैले चाहिँ उहाँसँग अरू कुनै सिनमा त्यस्तो रोमान्टिक सिनहरूमा त्यस्तो अनइजी फिल चाहिँ गरिनँ। एउटा हल्का चाहिँ त्यो हनीमुनको सिन छ होइन, त्यसमा चाहिँ हल्का हल्का अनइजी फिल चाहिँ भएको थियो।
हल्का अनइजी फिल भयो किनकि नयाँ भएर पनि होला।
हजुर, त्यो हनीमुनको सिन चाहिँ अलि त्यस्तै अब
अहिलेसम्म हनीमुन मनाएको नि त थिएन होला, रियल लाइफमा हनीमुन आउँदा अलिकति गाह्रो भयो होला।
हजुर हजुर हजुर, त्यस्तै भन्नु पऱ्यो।
पक्कै पनि उहाँसँग यस्तो भयो, अब फर्स्टमा म चाहिँ डिरेक्टर थ्रु सिनेमामा आबद्ध भएको होइन। म डिरेक्टरसँग भेटिरहेको थिएँ, उहाँहरूसँग भेट्ने मौका मिलेको थिएन। त्यसपछि जुन दिन मेरो एग्रिमेन्टको दिन थियो त्यो दिन जाँदाखेरि चाहिँ उहाँ पनि हुनुहुन्थ्यो। मलाई त्यति बेलासम्म फोटोहरू त देखेको थिएँ, उहाँलाई मैले त्यति नोटिस गरेको थिएन भनौँ होइन। अनि जब एग्रिमेन्ट भयो त्यसपछि उहाँ नायिका यताउता भन्ने कुराहरू भइसकेपछि नयाँ नायिका हुनुहुन्छ त मैले थाहा पाइसकेको थिएँ। अनि त्यसपछि हामी चाहिँ फ्लोरमा जानलाई धेरै दिन थिएन मेरो एग्रिमेन्ट भएपछि। अनि हामीहरू यो सपिङहरू ड्रेसहरू यताउता गर्नलाई चाहिँ अब निर्मातालाई निर्देशकले हामी दुईवटालाई मात्र जिम्मा दिनुभयो।
ए
अनि हामी दुईजना मात्रै दौडिनै पऱ्यो क्या। अनि दुईजना मात्र
केसको लागि?
ड्रेस
ड्रेसको लागि त तपाईँ र म
होइन होइन, त्यो त त्यो नर्मल क्याजुअल ड्रेसको लागि थियो। अब जुन
त्यही त, नै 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 जस त्यो गीतको ड्रेसहरूको लागि होइन, सङको त्यो ड्रेसको लागि
होइन होइन, त्यसको लागि त हाम्रो बुनु शर्माजीले गरिसकेको नि त डिजाइनिङ त।
मेरो सपिङको लागि तपाईँ र म गएको होइन त। अनि
अलिकति बिर्सिनु भयो क्या नायिका,
ए ए हजुर हजुरको ओके ओके।
हो त्यति बेलादेखि नै हामी अलिकति फ्यामिलियर भइसकेको थियौँ र त्यसपछि वर्कसप गऱ्यौँ।
त्यसले चाहिँ हेल्प गर्यो भनौँ न एउटा किसिमले।
त्यसले एकदमै हेल्प गर्यो क्या त्यो डिरेक्टरहरूले। अब हामी दुईजनालाई नै छोडिदिनु भएपछि अब हामी जानु नै पऱ्यो होइन एउटा ड्रेसको लागि चाहिँ। त्यो कारणले गर्दाखेरि पनि नजिक भयो, कम्फर्टेबल तरिकाले काम गरियो।
चलचित्रमा आइसकेपछि डेब्यू गर्ने नायक नायिकालाई चाहिँ कस्तो प्रब्लम हुन्छ भने एक किसिमको फ्लोरमा केही नराम्रो हुने हो कि हेप्ने हो कि, चलचित्रमा गइसकेपछि फ्यामिलीले केही भन्ने हो कि समाजले केही भन्ने हो कि, त्यसमा चाहिँ तपाईँको कतिको ट्याकल गर्नुभयो, कतिको च्यालेन्जिङ थियो, के तपाईँलाई सहज थियो?
नै नै च्यालेन्ज त अब अभियसली एउटा जुन फिल्डमा पनि हुन्छ नै होइन।
जुनै फिल्डमा नि हुन्छ।
अब मैले चाहिँ यो फिल्ड रोज्नुभन्दा अगाडि नै सोचिसकेको थिएँ कि भोलिको दिनमा के के मैले कुन कुन कुरालाई फेस गर्नुपर्छ भनेर होइन सोचिसकेको थिएँ। त्यही किसिमले माइन्ड मेकअप गरेर नै मैले स्टार्ट गरेको नि त। अब भोलिको दिनमा के कस्तो कुराहरू आउँछ त्यो कुरा चाहिँ मैले पहिले नै लिइसकेको थिएँ कि, त्यसैले त्यस्तो अनइजी त्यस्तो गाह्रो पनि भएन। अनि कसैले त्यस्तो केही भनेमा पनि मैले त्यही किसिमले रिप्लाई दिने गर्थेँ होइन। अब कुरा काट्नेहरू त ब्याक ब्याटिङ गर्नेहरू त धेरै नै, हजुर धेरै नै धेरै नै हुनुहुन्छ।
धेरै छन्।
अब त्यो ब्याक ब्याटिङ गर्नेको पछाडि म जान सक्दिनँ। जसले मेरो भनौँ न फेस टु फेस आएर जसले मलाई भन्नुहुन्छ, मैले उहाँलाई चाहिँ अब क्लियरिफाई दिन सक्छु, क्लियर गर्न सक्छु होइन। ब्याक ब्याटिङ गर्नेलाई त म गर्न सक्दिनँ। त्यही म कस्तो सोच राख्ने मान्छे हो भने चाहिँ आफ्नो केही ड्रिम छ भनेपछि होइन, केही एम्बिसन छ भनेपछि त्यसलाई अब आफ्नो त अब एउटा के भन्छ नि, एउटा जन्म मिल्छ होइन, अब त्यो यो जन्ममा नै पुरा गर्ने हो कि अर्को जन्म मिल्ला नमिल्ला होइन, के थाहा।
एक्ज्याक्टली, थाहा के थाहा होइन, मान्छे होला या नहोला नि, अर्को जना कुकुर भएर जन्मियो भने के गर्ने
हजुर हजुर, त्यही अब नराम्रो काम होइन, कुनै पनि चिज आफ्नो वेटमा बसेर राम्रोसँग गरेपछि काम कुनै पनि नराम्रो होइन, म त्यो सोच्छु।
त्यही त, के होला कसो होला
भनेपछि यो तपाईँको मैले व्यक्तिगत कुरा पनि गरेँ, चलचित्रको कुरा पनि गरेँ। अब अलिकति इन्डस्ट्रीको कुरा गरौँ, फिल्म इन्डस्ट्री भर्खर तपाईँहरू आउँदै हुनुहुन्छ, एउटा बिस्तारै नेपाली चलचित्र फिल्म बिस्तारै उँभो लाग्दैछ, एउटा सर्टेन हाइटमा आउँदैछ, अब चाहिँ के होला है भन्ने तर्खरमा छ होइन। अहिलेको फिल्ममा चाहिँ तपाईँलाई सबभन्दा मनपर्ने नायक को छ यो इन्डस्ट्रीमा तपाईँ बाहेक?
अहिले पछिल्लो छ।
हजुर, तपाईँ बाहेक।
होइन, म त किनकि म जहिले पनि हुन त अहिले अब अलिकति क्रेज गएको देखिन्छ मलाई। आर्यन सिग्देल, जीवन लुटेल नै एकदमै मनपर्ने नायकहरू होइन, उहाँहरूको काम पनि मलाई राम्रो लाग्छ। अब अस्ति पनि आर्यन दाईको कायर भन्ने सिनेमा आयो, किनकि अहिले पनि आर्यन दाई कन्टिन्यू हुनुहुन्छ होइन, त्यही भएर पनि आर्यन दाईलाई भन्न चाहन्छु म, मेरो तर्फबाट आर्यन दाई राम्रो लाग्छ। तर अहिलेको जुन न्यू कमर्सहरू हुनुहुन्छ होइन, न्यू कमर्सहरूको चाहिँ अझ फ्युचर लङ लास्टिङ छ होइन। मलाई प्रदीपजी अलिकति राम्रो लाग्छ, उहाँको कामहरू होइन, हरेक कुराहरू, व्यवहारहरू होइन, मसँग पनि राम्रो चिनजान छ, त्यो कारणले गर्दाखेरि पनि मलाई राम्रो लाग्छ प्रदीपजी भनौँ।
हाम्रो सनमजीलाई चाहिँ अहिलेको फेजमा कुन चाहिँ इन्डस्ट्रीमा कुन चाहिँ नायकलाई तपाईँले मन पराउनुहुन्छ अथवा इन्सपिरेसनको हिसाबले हेर्नुहुन्छ?
अब यस्तो छ, मलाई हरेक नायकको हरेक एक्टरको चाहिँ काम अब जस्तो आफ्नो ठाउँमा सबैले राम्रो गरि नै राख्नु भएको छ होइन। अब यो भनौँ न उहाँले गर्ने अर्कोले गर्न सक्दैन, अर्कोले गर्न सक्ने अब अर्कोले गर्न सक्दैन, सबैमा आफ्नै किसिमको एउटा ट्यालेन्ट हुन्छ। अब मैले एक्ज्याक्टली यो नै नायक मनपर्छ भनेर चाहिँ म भन्न सक्दिनँ। अब दुई तिनजना हुनुहुन्छ कि दुई तिनजनाको नाम भनौँ?
भन्नुहोस् दुई तिन।
प्रदीप खड्का, सौगात मल्ल अनि नाजिर हुसेन,
हजुर हजुर,
अहिले तिनटै भनौँ।
तिनटै भनौँ न है।
हजुर,
भनेपछि हाम्रो दिपकजीलाई भोलि भविष्यमा गएर कुन चाहिँ नायिकासँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ?
अब हेरौँ, काम गर्दै जाउँ होइन।
होइन, योसँग गर्न पाए हुन्थ्यो भनेर गर्नु पाउला पाउला नभए पाउला, अलिकति होइन काम गर्न सहज
ए म त अब एज अब एउटा पियर भएर काम गर्न पाउला नपाउला, मलाई रेखा दिदीसँग काम गर्ने एउटा रहर छ एकदम, किनकि उहाँको पियर भएर काम गर्न नपाउला नपाउला, तर एउटै सर्टमा हामी टु सर्ट भएर काम गर्न एउटा रहर छ भनौँ न उहाँसँग काम।
रेखा दिदीसँग। हजुर, सनमजीलाई
मलाई चाहिँ त्यस्तो एक्ज्याक्टली कुन एक्टरसँग काम गर्न मन त्यो मैले सोचेको पनि छैन होइन। त्यही म त राम्रो राम्रो एक्टरसँग काम गर्न पाएँ म खुसी हुन्छु। मैले एक्ज्याक्टली यो नै एक्टरसँग काम गर्नु पाऊँ भन्ने चाहिँ मेरो त्यस्तो छैन, होइन रियली त्यस्तो छैन मलाई चाहिँ।
सेफ आन्सर दिनुभयो।
मलाई सबै एक्टरहरू आफ्नो ठाउँमा मलाई राम्रो लाग्छ।
होइन, काम गर्ने चाहना सबैसँग हुन्छ, किनकि सिनियर आर्टिस्टहरू एउटा राम्रो प्रोफेसनल कलाकारसँग काम गर्न पाउँदा आफूले पनि धेरै कुराहरू सिकिन्छ होइन।
सबैसँग हुन्छ। एक्ज्याक्टली।
तर पनि एउटा आफ्नो चोइस हुन्छ नि, चोइसमा मात्र मैले रेखा दिदीलाई राखेको होइन,
अब त्यो पनि हजुर, त्यो पनि हो। र अर्को कुरा अघि नै हजुरले चाहिँ कुन एक्टर अहिलेको फेसमा कुन एक्टर मनपर्छ, मैले चाहिँ अब लुकिङ वाइज भनेको होइन, लुक्स वाइज हजुर काम, हजुर काम
एक्टिङ काम होइज भनेको मैले सोधेँ नि, काम होइज
त्यही हो।
हो, काम वाइज। अस्ति चाहिँ हाम्रो यो टिभी फिल्ममा चाहिँ ह्यान्डसम हिरोमा को ह्यान्डसम हिरो लाग्छ भनेर त्यो किसिमले सोध्नु भएको थियो, उहाँ चाहिँ मैले अर्कै नाम लिएको थिएँ।
त्यो अर्कै कुरा हो, यहाँ अर्कै कुरा। अब कसो गरौँ भने तपाईँहरू सँगै काम गर्नुभयो, 10 महिनादेखि हुनुहुन्छ, तर कुनै कुराहरू चाहेर पनि सोध्न सक्दैनौँ क्या, तर म आज अपर्च्युनिटी दिन्छु, यो बुम तपाईँहरूलाई थमाउँछु। एकअर्कालाई दुई दुईवटा क्वेसन, जुनै क्वेसन जस्तो नर्मल क्वेसन दिएँ आन्सर चाहिँ एकदम सही दिनुपर्छ।
त्यसको एन्सर चाहिँ सही दिनुपर्छ।
यता हात राखेर म सत्य बोल्छु भन्नु पहिला दुवैजना, दुवैजना
ल म सत्य बोल्छु है। ल
म जे बोल्छु सत्य बोल्छु, सत्यको अलावा केही पनि बोल्दिनँ।
म फेरि यस्तो कडा क्वेसन गर्दैछु, त्यसको उत्तर चाहिँ मलाई चाहिन्छ है।
कडा
कडै चाहिने हो, मजाको कडै क्वेसन चाहिने,
सोधौँ।
सोध्नु न।
तपाईँको अहिले त तपाईँ सिङ्गल हुनुहुन्छ भन्नुभयो होइन अघि, तपाईँभन्दा अगाडि मिङ्गल हुनुहुन्थ्यो कि हुनुहुन्थेन? भनौँ न डबल रिलेसनमा कसैसँग हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
त्यस्तो डबल रिलेसनमा चाहिँ त्यस्तो थिएन, तर साथीहरू चाहिँ धेरै हुनुहुन्थ्यो।
होइन, साथीहरू त पक्कै पनि बेस्ट फ्रेन्डहरू धेरै हुन्छन् होइन, तर पनि मैले स्पेसल मान्छेलाई सोधेँ।
हजुर, त्यस्तो स्पेसल मान्छे चाहिँ त्यस्तो कोही पनि हुनुहुन्थेन। बेस्ट फ्रेन्ड पनि त्यस्तो मैले कसैलाई बनाएको पनि थिएन।
म चाहिँ पक्कै पनि आज हामी मिडियाको अगाडि छौँ होइन, मजाको टिभी अगाडि। म एउटा कुरा सोध्छु, तर क्यामेरालाई हेरेर होइन कि मेरो कानमा सुटुक्क भन्नुपर्छ।
ल भन्नु भन्नु त।
तपाईँको उमेर कति भयो?
मेरो उमेर
कानमा भनिदिनुहोस् रे।
16।
मेरै आन्सर आयो क्या?
उहाँले भने जस्तै, उहाँले भने जस्तै।
मलाई त त्यही एन्सर आयो भने।
अब त्यही त भन्नु पऱ्यो नि होइन, अब यो फिल्डमा लागिसकेपछि त्यही 16 टाइपले नै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ
तर
आफूलाई
होइन।
होइन, बुमको अगाडि मैले अघि त्यत्रो सत्य नै एन्सर पाउँछु भनेर मैले क्वेसन गरेको थिएँ उहाँलाई।
सत्य सत्य तर यो सत्य नै होला त्यसो भए।
अब उहाँले नै त्यस्तो भनिसकेपछि अब हजुरलाई के।
ठिकै छ, हेर्दा नै उहाँ हेर्दाखेरि पनि भर्खर 16-17 जस्तै देखिनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ होइन।
Thank you. हजुर पनि 16-17 वर्ष जस्तो लाग्छ मलाई।
म त छैन।
अब तपाईँको क्वेसन आउँदैछ, सोच्नु है, त्यस्तै कडा चाहिन्छ।
म
ल सोध्नुहोस्, दुइटा भन्नुभएको थियो, दुइटा पुग्यो है।
दुइटा हजुर पुग्यो।
हस् लिनुहोस्, सोध्नुहोस् एकदम।
ल हजुरलाई पनि त्यही सेम क्वेसन सोध्छु। हजुर चाहिँ अहिले सिङ्गल हो कि रेडी टु मिङ्गल हो कि के हो? हजुरको चाहिँ कसैसँग चलेको थियो भनेर सुनेको थिएँ, क्वेसन कम्प्लिट भएको छैन।
म रेडी टु, ल सोध्नुहोस् सोध्नुहोस्।
ल क्वेसन कम्प्लिट भएको छैन होइन, हजुरको नै कसैसँग चलेको थियो या छ भनेर सुन्नमा आएको थियो, एक्ज्याक्ट कुरा फ्याक्ट कुरा के हो त्यो भनिदिनु हुन अनुरोध गर्दछु क्यामेरालाई हेरेर।
पक्कै पनि मेरो रेडी टु मिङ्गल पनि छैन, म त्यस्तो सोचाइमा छैन। म केही अगाडिसम्म रिलेसनमा थिएँ होइन, अहिले चाहिँ म पक्कै पनि सिङ्गल नै छु होइन। जिन्दगी जिउँदै जाँदा कसैसँग नजिक भइन्छ, छुट्टिन्छ होइन, कसैसँग मन मिलन बिछोड भनेकै माया हो जस्तो लाग्छ मलाई। जिन्दगी जिउँदै जाँदा हुन्छ नि यस्ता सानातिना कुराहरूलाई त एउटा लाइफमा कति आउँछन् आउँछन् नि।
ए सानोतिनो कुरा, ए सानोतिनो कुरा भयो त्यो हजुरको लागि।
एकदम एकदम एकदम।
हस् ल thank you.
अब एउटा क्वेसन चाहिँ म सोध्छु, अब मैले सोध्न त पाउनु नि, यो दुई जोडी रियल लाइफमा त गइसक्यो, रियल लाइफमा कतिको चान्स छ अब यो दुइटा जोडीलाई रियल लाइफ?
उता सोध्नुहोस् त पहिले।
किन नि सधैँ लेडिज फर्स्ट भन्ने हुन्छ, कहिले कहिले लेडास फर्स्ट पनि हुन्छ नि, जेन्ट्स।
होइन होइन, त्यस्तो होइन, हामी त एउटा बेस्ट फ्रेन्ड हो होइन, अहिलेसम्म चाहिँ एउटा साथीको उसमै छौँ हामी होइन। त्यो पछि के होला फ्युचर त कसैले पनि देख्न सक्दैन होइन, तर जहाँसम्म लाग्छ हामी सधैँभरि एउटा भनौँ न बेस्ट फ्रेन्ड फरेभर नै भइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसलाई हामी शुभकामना दिन्छ। हामी अन्त्य अन्त्यमा छौँ, विभिन्न साथीहरू पछाडि हुनुहुन्छ हामीलाई लिनलाई। अन्त्यमा हाम्रो चलचित्र नै जो आउँदैछ, हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, यो चलचित्र किन हेर्नु पर्छ र कसरी बोलाउनुहुन्छ?
एकदम चलचित्र रेनी एउटा प्रेम माया प्रेमले भरिभराउ चलचित्र हो होइन। यसमा अब लभ सिक्वेन्सहरू देखाइएको छ होइन। चलचित्रमा एउटा पारिवारिक सिनेमा पनि हो यो, साथसाथै कमेडी एक्सन प्याटर्नहरू सबै चिजको भनौँ न एउटा सबै टेस्टहरू यसमा लिनुहुन्छ दर्शकहरूले। र दर्शकहरू यो चलचित्र हेर्न गइसकेपछि बोरिङ फिल कोही पनि हुँदैन होइन। जुन अहिले तपाईँको चलचित्र रेनीमा हामीले एकदमै यो ट्रु लभ भनेको के हो भनेर अहिलेको जो फेक लभ गर्दै हिँड्ने टिनेजहरू छ उनीहरूलाई हामीले एक किसिमको मेसेजको रूपमा पनि दिएका छौँ। चलचित्र रेनी हेरिसकेपछि हप्ता 10 दिनसम्म हामी दुईवटा क्यारेक्टरलाई दर्शकहरूले सम्झिराख्नुहुन्छ भन्ने मलाई एक किसिमको त्यो टाइपको हामी क्यारेक्टर निर्वाह गरेका छौँ। त्यही हो, सबै कुराहरूको एउटा राम्रो सिनेमा बनेको छ, निकै मेहनत पनि गरेका छौँ हामीले होइन। तपाईँहरूको एउटा दर्शकहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने किसिमको होप गरेका छौँ। त्यही भएर पनि दर्शकहरू हलसम्म जानुहुन्छ, चलचित्र रेनी युट्युबमा कहिले आउँछ भनेर कुरेर बस्नुहुन्न भन्ने कुरा म एकदमै ढुक्क छु।
मैले पनि उहाँले भने जस्तै अब रिक्वेस्ट गर्न चाहन्छु अडियन्सहरूलाई होइन, टोटल्ली कपी पेस्ट पनि होइन, from bottom of my heart म अडियन्सहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने नयाँ आर्टिस्ट हो भनेर इग्नोर चाहिँ बिल्कुलै नगरिदिनु होइन।
कपी पेस्ट हो।
नयाँ आर्टिस्टले पनि चान्स पाएपछि राम्रो काम गरेर देखाउन सक्छ, एकचोटि गएर हलसम्म हेरिदिनु। अब हाम्रो पनि जहाँसम्म लाग्छ अब आफ्नो मुभी त जसलाई पनि अभियसली मनपर्छ नै आफूले खेलेको फिल्म होइन। जस्तो कतिपयले भन्नुहुन्छ कि आफ्नो फिल्म जसले पनि राम्रो भन्छ नि कसले नराम्रो भन्छ र भन्नुहुन्छ कि। अब नराम्रो किसिमले बनाएको पनि छैनौँ एक त होइन, कम्प्रोमाइज कतै पनि गरेको छैनौँ, राम्रो बनेको छ र मेन थिङ चाहिँ कतै पनि बोरिङ फिल गर्नु हुँदैन अडियन्सहरूले, त्यसमा चाहिँ म ढुक्क छु होइन। सो अडियन्सलाई के भन्न चाहन्छु नि, एकचोटि आइदिनु हेरिदिनु भाद्र 8 गते 24 अगस्तमा, र हजुरको माया र सपोर्टको आशीर्वादको धेरै नै खाँचो छ। Thank you so much.
हस्, मजाको टिभीबाट परिवारबाट पनि तपाईँहरूको चलचित्रलाई शुभकामना छ। तपाईँहरूको अमूल्य समय दिनुभयो, एकचोटि फेरि ह्याप्पी बर्थडे भन्दै हामी छुट्टिन्छौँ। Thank you so much.
एकदम Thank you so much मजाको टिभीलाई। दोस्रोपल्ट मजाको बुम अगाडि छु म होइन, एकदमै फेरि फेरि पनि आउन पाइयोस् पनि होइन।
फेरि फेरि नै आउनु पाइयोस्।
तपाईँहरूको साथ सपोर्ट जुन गरिराख्नु भएको छ हाम्रो चलचित्र रेनीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।